हेलो मित्रहरू, के छ हालखबर? हाम्रो चाहिँ यहाँ काम जारी छ। मोडुलर किचनको बक्सहरू बनाउँदैछौँ। यहाँको बक्स बन्ने तरिका यस्तो रहेको छ। यो तल्लो भाग चाहिँ खुट्टापट्टिको भाग। नेपालमा चाहिँ हामी अब यो माथिको प्लाईमा काँटी ठोक्थ्यौँ। यहाँ चाहिँ यसरी यो के भन्छ स्क्रु ठोकिन्छ। यहाँ चाहिँ यसरी स्क्रु ठोकिन्छ। यो स्क्रु चाहिँ पछि निकाल्न सजिलो, केही मिस्टेक भइहाल्यो भने। र यसको यो धारहरूले चाहिँ मजाले समाउँछ, काँटीको चाहिँ चिप्लो हुन्छ। र यहाँ चाहिँ यस तरिकाले बन्ने क्रम जारी छ। सक्यो। अस्ति 2-3 दिन अगाडि चाहिँ एकदमै अब गर्मी भएर है, गर्मी बढ्ला जस्तो भएको थियो। अहिले फेरि यहाँ यस्तो छ हालत। बाहिर पानी परेर चिसो बढेर यहाँ हिटर ताप्दै काम गर्दै दिनभरि पानी पर्यो। भोलि पनि यस्तै छ मौसम। हेर्नु यहाँ कालो बादल लगाएर आज पानी परेर मौसम गडबडी, यता आफ्नो भने पेट गडबडी। अहिले चाहिँ छुट्टी भएको अवस्था, 5 बज्यो, छुट्टी भयो। अब चाहिँ खानासाना बनाउने अनि खाने, एकछिन आराम गर्ने, फेरि सुत्ने, फेरि भोलिदेखि ड्युटी सुरु। अब छुट्टी भयो, छुट्टी भएपछि खानाको तयारी। आज चाहिँ सब्जीमा फर्सी आलु रहेको छ। फर्सी आलुलाई ग्रेभी बनाएर खाँदैछौँ। डालो बाई डालो। हाम्रो साहुले अस्ति ल्याइदिनु भएको यो जिम गर्ने यही हो एउटा सेट। केटाहरू अल्छी भयो भनेर एकदम यस्तो यस्तो यहाँ छ व्यवस्था। यहाँ चाहिँ एकदमै फुर्तिलो मान्छे खोज्दा रहेछ हौ युरोपतिर, चुस्त दुस्त तन्दुरुस्त। 3-4 दिन अघि चाहिँ एकदमै गर्मी भएको थियो। अहिले भने मौसम फेरि बदलिएको छ। 2-3 दिन लगातार पानी परेकोले गर्दा एकदम चिसो बढेको छ। अस्ति झन्डै 30 पुगेको थियो, अहिले त 10, 11, बढीमा 12, नभए चाहिँ 7-8 सम्म छ मौसम, टेम्परेचर यहाँको। मान्छे आउँछ हाल्न लाग्ने, यसरी हाल्नुपर्छ। अहिलेसम्म घरबाटै ल्याएको मरमसलाले काम गरिरहेको छ। अस्ति चाहिँ मार्केट गएको थियौँ, मार्केटबाट यस्तो यस्तो टाइपको मसलाहरू लिएर आएको छौँ। सब्जी पाक्ने क्रम जारी छ हाम्रो आजको फर्सी आलुको सब्जी। यसो छ हाल्दै गर्छु। टमाटर काटिसक्यो। भाँडालाई यता राखिदिउँ। यस्तै छ हजुर परदेशी जीवन। परदेशमा 8 बजीदेखि 5 बजीसम्म चाहिँ हाम्रो ड्युटी हुन्छ, त्यसपछि छुट्टी। छुट्टी भएपछि अनि यसरी खानाको तयारी गरिन्छ। खाना खाएपछि अनि फेरि एकछिन रेस्ट गरेर सुतिन्छ, भोलि फेरि ड्युटी। सब्जी लगभग पाकिसकेको छ। आजको फर्सी आलुको सब्जी यस प्रकार रहेको छ हाम्रो। सब्जी पाकिसक्यो, खानासाना पनि बनाइयो। अब खाना सेलाउँदैछ। म चाहिँ यता हल्का ब्लगिङको लागि भिडियो बनाउँदैछु। मौसम चाहिँ अहिले फेरि स्वात्तै घटेको छ हौ, अचम्मै लाग्यो यहाँको मौसम। अस्तिसम्म 30 पुगिसकेको थियो, 29-30, अहिले फेरि घटेर 9-10 मा झरेको छ। आमामा, फेरि चिसो बढाएको छ। हिजो पनि पानी पर्यो, आज त बिहानदेखि रातिदेखि नै पर्दै थियो, परेको परे परेको परे, अहिले चाहिँ अलिकति रोकेको छ। यहाँ हेर्नु सक्छ भुइँमा पनि यसरी पानी सुकेकै छैन। र यो मौसम यस्तो रहेछ यहाँको, अहिले कालो बादल लागिरहेछ। यो फेरि पानी कति बेला हो पर्छ। यताबाट चाहिँ अलिअलि खुल्ला खुल्ला भएको छ, उज्यालो देखिन्छ। यहाँको मौसम त एक दुई दिनमै फेरि चेन्ज। अब चाहिँ यो सालको लागि जाडो किनारा लाग्यो होला भन्ठानेको, के को किनारा लाग्नु, फेरि सुरु भइरहेछ। बाहिर काम गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ निकै गाह्रो हुन्छ। जस्तो डेलिभरी भयो, कन्स्ट्रक्सनमा भयो, अरू अरू हुन्छ नि आउटडोर कामहरू, यस्तोमा चाहिँ साह्रै गाह्रो हुन्छ चिसोमा। हामी अब मार्केट जान नै यस्तो चिसोमा कस्तो गाह्रो हुन्छ, काम कसरी गर्नुहुन्छ होला। उहाँको कामहरूलाई चाहिँ सल्युट छ। 3-4 दिन अगाडिसम्म चाहिँ यसो सेन्डो भेष माथि अर्को हाफ भेष टी सर्ट लाएर चाहिँ काम गरिन्थ्यो। अहिले फेरि यो के भन्छ, अहिले फेरि हिटर ताप्दै गर्नुपर्ने अवस्था बनाएको छ यो मौसमले। भित्र चिसो हुन्छ र यहाँ हावा पनि अधिक लाग्ने गर्दो रहेछ। आमामामामा, यहाँको हावा त नेपालमा त चैत वैशाखको हुरी जस्तै मान्छे नै उडाउने जस्तो पो आउँछ हौ हावा। आमामामा, हावा पनि यहाँ एकदमै खतरा लाग्दो रहेछ। यस्तै छ हजुर हाम्रो यहाँ रोमानियाको बसाइ, वा युरोपका कुनै देश या अरू कुनै बाहिर देश भनौँ न, वैदेशिक रोजगारको लागि बाहिर देश जानु हुँदैछ भने चाहिँ यस्तो चिज पनि लिएर आउनुहोस् है। मैले चाहिँ यो नेपालबाटै लिएर आएको, मैले चाहिँ यो नेपालबाटै ल्याएको। यो सियो धागोहरू छ होइन, सियो धागो एउटा यस्तो चिम्टा हातहरूमा कहिलेकाहीँ यो घोच्छ नि त, हाम्रो कार्पेन्टर काम गर्ने या कन्स्ट्रक्सन लाइनमा काम गर्नेहरूको हातमा चाहिँ अब के के चिज त्यो घोच्दाखेरि चाहिँ निकाल्न अप्ठ्यारो हुन्छ नि त होइन, त्यसको लागि यसले निकाल्न सजिलो हुन्छ। र अझ एउटा यहाँ इम्पोर्टेन्ट चिज रहेको छ, इम्पोर्टेन्ट चिज यस्तो यो नङकट पनि लिएर आउनुहोस्। यहाँ नपाउने होइन, सबै पाउँछ, तर कुन चिजलाई के भन्ने हो, कहाँ पाउँछ। हिजो हामी एउटा त्यो पर्स मैले ल्याउन बिर्सेछु, वालेट, त्यो खोज्दा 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 बल्ल बल्ल भेट्यो र महँगो पनि पर्छ। विभिन्न कलरमा धागोहरू र सियो 4-5 वटा छ। ल त मित्रहरू, आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरू सबैमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। हजुरहरू जहाँ भए पनि हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्। ल त हजुर सबैमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे।